भएको प्रकाश अध्याय 8। सातौं मोहर र सुनको धुपौरो। जब थुमाले सातौं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। परमेश्वरको सामुन्ने उभिने सात स्वर्गदूतहरूलाई मैले देखे। तिनीहरूलाई सातवटा तुरही दियो। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दियो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। तुरहीहरू। ती सातवटा तुरही हुने सातै स्वर्गदूत तुरही फुक्न तयारी भए। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठूलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको एक तिहाई भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको एक तिहाई भाग मरे र जहाजहरूको एक तिहाई भाग नष्ट भए। तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राको झैं एउटा ठूलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको एक तिहाई भागमाथि प्रहार गरियो र चन्द्रमाको एक तिहाई भागमाथि र ताराहरूको एक तिहाई भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको एक तिहाई भागलाई अन्धकारले छोप्यो। तब दिनको एक तिहाई ज्योतिविहीन भयो, त्यसरी नै रातको एक तिहाई पनि। मैले हेरे र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका तीन स्वर्गदूतका अरू तुरहीका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार।